आज हामी सँगै यहूदा इस्करियोतको विश्वास भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
가롯유다의 믿음이라는 주제의 말씀을 가지고 여러분과 함께 하나님 말씀 살펴보는 시간을 갖도록 하겠습니다. 가롯유다는 여러분들이 잘 아시는 바대로 예수님의 12 제자 가운데 한 사람이었습니다.
यहाँहरूलाई राम्ररी थाहा भए जस्तै यहूदा इस्करियोत पनि येशूज्यूका 12 चेलाहरूमध्ये एक थियो।
12 제자 가운데 한 사람이었던 가롯유다가 왜 예수님을 배반하고 또 팔게 되었을까?
12 चेलाहरूमध्ये एक यहूदा इस्करियोतले किन येशूज्यूलाई धोका दिएर बेचेको होला?
성경에 기록된 기록을 바라보게 된다면
बाइबलमा अभिलेख गरिएको वचनलाई हेर्दा भौतिक कुराहरूको लोभ र लालचले उसको आँखा सत्यता देख्न नसक्ने गरी अन्धो भएको थियो भनिएको छ।
물질에 대한 욕심과 탐욕이 이제 진리의 눈을 또 가리게 되었고, 결국 예수님께서는 그에 대해서 증거하시기를 저가 차라리 나지 아니하였더라면 저에게 있어서는 좋았을 뻔하였다, 이런 이제 그 표현을 하시게 된 것입니다.
अन्तमा येशूज्यूले पनि उसको बारेमा त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो भन्नुभयो।
그래서 물질이라는 자체가 우리 생활에 없어야 된다는 그런 어떤 내용은 아닙니다.
हाम्रो जीवनमा भौतिक कुरा बिल्कुलै हुनुहुँदैन भन्न खोजेको होइन। यद्यपि भौतिक कुराहरूको पछि लागेर विश्वास त्याग्ने, सत्यताबाट पन्छिने र परमेश्वरलाई धोका दिने जस्ता मूर्ख कार्यहरू सियोनमा कदापि हुनुहुँदैन नि, होइन र?
물질로 인해서 신앙을 버리게 되고 진리를 버리게 되고 하나님을 배반하는 이런 이제 어리석은 일은 우리 시온에서는 결코 일어나서는 아니 되지 않겠습니까? 우리 다 같이 디모데전서 6장 7절의 말씀 함께 보도록 하겠습니다.
पहिलो तिमोथी अध्याय 6 को पद 7 मा हेरौँ। किनकि हामीले न त यस संसारमा केही ल्यायौं, न यहाँबाट केही लैजान नै सक्छौं।
세상에 아무것도 가지고 온 것이 없으니 또한 아무것도 가지고 가지 못하리니 우리가 먹을 것과 입을 것이 있은즉 족한 줄로 알 것이니라.
तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ।
부하려 하는 자들은 시험과 올무와 여러 가지 어리석고 해로운 정욕에 떨어지나니 곧 사람으로 진멸과 멸망에 빠지게 하는 것이라.
तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो।
돈을 사랑함이 일만하게 뿌리가 되나니 이것을 사모하는 자들이 미혹을 받아 믿음에서 어떻게 된다고 했습니까?
पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। तिनीहरू कतातिर लागेका छन् भनिएको छ।
믿음에서 다 떠나게 되는 어떤 여러 가지 많은 요인들이 있습니다.
हामीलाई विश्वासबाट बहकाउने कारकहरू धेरै छन्।
세상의 어떤 명예욕, 때로는 이와 같은 물질욕 때문에, 때로는 다른 어떤 이성적인 문제 때문에, 때로는 그 외에 기타 등등의 수많은 가지 일들이 우리로 하여금 천국 들어가는 일을 방해하는 하나의 장애물이 되고 하나의 또 걸림돌이 되는데요.
कहिलेकाहीँ सांसारिक मान सम्मान पाउने लालसाले अनि कहिलेकाहीँ भौतिक लालच, अविवेकी समस्या र असंख्य कुराहरूले हामीलाई स्वर्ग राज्य प्रवेश गर्नमा बाधा र ठेस पुर्याउने गर्छन्।
이 가롯유다와 밀접한 관계에 있는 것이 바로 이 돈이라고 볼 수 있겠습니다.
यहूदा इस्करियोतको सन्दर्भमा भन्नुपर्दा त्यो कारण नै पैसा थियो भन्न सकिन्छ।
돈을 사랑함이 일만악의 뿌리가 되나니 이것을 사모하는 자들이 미혹을 받아 믿음에서 떠나 많은 근심으로 자기를 찔렀도다.
किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। त्यसो भए हामीले चाहिँ कसो गर्नुपर्छ होला?
자, 그럼 우리는 어찌해야 되겠습니까?
पद 11 हेरौँ।
11절의 말씀, 오직 너 하나님의 사람아 이것들을 피하고 의와 경건과 믿음과 사랑과 인내와 온유를 쫓으며 믿음의 선한 싸움을 싸우고 영생을 취하라.
तर परमेश्वरका जन, तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाई लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ।
이를 위하여 네가 부르심을 입었고 많은 증인 앞에서 선한 증거를 증거하였도다. 이렇게 성경은 말씀하고 있습니다.
बाइबलमा यस्तो वचन लेखिएको छ।
우리는 이제 과연 어찌하면 영원한 천국에 돌아갈 수 있을까?
हामी कस्तो तरिकाद्वारा निश्चय नै अनन्त स्वर्ग राज्य फर्कन सक्छौं?
또 점도 없고 흠도 없는 그러한 입장에서 하나님을 또 배울 수 있을까?
हामी कसरी परमेश्वरको सामु खोटरहित र निर्दोष भएर उभिन सक्छौं? हाम्रो सोचाइ यस्ता कुराहरूतर्फ केन्द्रित हुनुपर्छ नि, होइन र?
이런 쪽으로 이제 우리가 생각을 해야 되지 않겠습니까? 그 재물이라는 어떤 대가가 주어지는 그런 곳에는 물론 정당한 일을 통해서 얻어지는 것도 있겠습니다만, 그렇지 못하고 부정한 것으로 얻어지는 이런 수많은 그 유혹들이 그들 앞에 놓여 있을 수가 있을 것입니다.
कतिपय अवस्थामा भौतिक लाभ प्रस्ताव गरिँदा वैधानिक तरिकाबाट प्राप्त गरिने समय पनि हुन्छ। तर अवैधानिक तरिकाद्वारा प्राप्त गरिने अनगन्ती परीक्षाहरू हाम्रो अघि आउन सक्छन्। आज हामी यहूदा इस्करियोतको विश्वास भन्ने शीर्षक अन्तर्गत यस विषयमा प्रवचन अध्ययन गर्नेछौं।
이 가롯유다의 믿음이라는 오늘 주제를 통해서 가롯유다가 예수님의 12제자 중에 한 사람이었지만 그 곁에는 무엇이 항상 함께 있었는가?
येशूज्यूका 12 चेलाहरूमध्ये एक भए तापनि यहूदाको छेउमा सधैँ के थियो?
우리 요한복음 12장 1절의 말씀 보겠습니다.
यूहन्ना अध्याय 12 को पद 1 मा सँगै हेरौं।
유월절 엿새 전 예수께서 베다니에 이르시니 이곳은 예수께서 죽은 자 가운데서 살리신 나사로에 있는 곳이라.
निस्तार–चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे।
거기서 예수를 위하여 잔치일세 마르다는 일을 보고 나사로는 예수와 함께 앉아 함께 있더라.
मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरूमध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किम्मती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो।
마리아는 집을 준비상 향료 곧 순전한 나드 한 근을 가져다가 예수의 발에 붓고 자기 머리털로 그의 발을 씻으니 향유 냄새가 집에 가득하더라.
तर उहाँका चेलाहरूमध्ये एकजना, अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो।
제자 중 하나로서 예수를 잡아줄 가롯유다가 말하되 이 향유를 어찌하여 300데나리온에 팔아서 가난한 자들에게 주지 아니하였느냐 하니, 이렇게 말함은 가난한 자들을 생각함이 아니요 저는 뭐라고 했습니까?
तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो के थियो? त्यो चोर थियो।
도적이라고 했습니다. 저는 도적이라.
अर्को शब्दमा भन्नुपर्दा उसले पैसा चोर्थ्यो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो।
돈배를 막고 거기 넣는 것을 어떻게 했다고 했습니까? 평시에 하나님의 성물에 손을 대었던 영육간의 도적이라고 했습니다.
यहूदा चाहिँ परमेश्वरको पवित्र भेटीमा लामो हात गर्ने शारीरिक र आत्मिक रूपमा चोर थियो।
예수께서 가라사대 저를 가만 두어라.
येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ।
나의 장사날을 위하여 이를 두게 하라고 했습니다. 그가 이렇게 가난한 자들을 정말 참 불쌍히 여기는 마음 때문에 이런 얘기를 했던 것이 아닙니다.
यहूदाले गरिबहरूको साँच्चै ख्याल राखेर त्यसो भनेको थिएन, तर त्यो महँगो अत्तरलाई 300 चाँदीका सिक्कामा बेचेर थैलोमा राखियो भने आफूले पनि लिन पाउँछु कि भन्ने सोचेको थियो।
그 비싼 향유를 팔아다가 그 300데나리온이라는 이 거금을 돈께에 넣는다고 한다면 자신이 물질로서 유용할 수 있는 이와 같은 그 기회가 많이 생길 것인데 향유를 파는 것이 아니고 깨뜨려서 예수님을 위해서 사용을 하니까 이것은 이제 견디지를 못했던 것입니다.
यद्यपि त्यो अत्तरलाई बेच्नुको सट्टा येशूज्यूमाथि खन्याएको कुरा उसले सहनै सकेन।
오늘 이런 것처럼 돈 배를 맡아가지고 있었던 가룟 유다의 입장을 바라보면 유혹은 항상 어떤 곳에 있습니까?
पैसाको थैलो राख्ने जिम्मा पाएको यहूदा इस्करियोतको अवस्थालाई विचार गरी हेर्दा प्रलोभन सधैँ कहाँबाट उत्पन्न हुन्छ भनेर अझ हामीले थाहा पायौँ नि, होइन र? त्यो सधैँ आफ्नो नजिकका कुराहरूबाट उत्पन्न हुन्छ।
가까이 있는 곳에서 발생이 될 수 있습니다. 가룟 유다의 경우는 항상 돈배들을 맡아가지고 있으면서 거기에서 뭔가를 자꾸 훔쳐댔습니다.
यहूदा इस्करियोतको सन्दर्भमा हेर्ने हो भने उसलाई कोषको जिम्मा दिइएको थियो, यद्यपि उसले सधैँ त्यसबाट चोर्ने काम गर्यो।
그래서 성경은 지적하기를 저는 도적이라 이렇게 말하고 있지 않습니까?
त्यसैले बाइबलमा उसलाई चोर भनिएको छ नि, होइन र?
가룟 유다는 이제 천국이 아닌 영원한 그 지옥으로 갈 수밖에 없는 이런 이제 입장이 되고 만 것입니다.
अन्ततः यहूदा इस्करियोत स्वर्ग-राज्य डोर्याउने बाटोमा नभएर अनन्त नरक डोर्याउने बाटोमा गयो।
유혹은 항상 가까이 있는 곳에서 발생이 되고 있습니다.
परीक्षा सधैँ हाम्रो नजिकका कुराहरूबाट उत्पन्न हुन्छ।
우리 아담 하와의 그 역사를 보더라도 하와가 선악과 가까이에서 이렇게 배회하다가 보니까 사단이 이제 유혹을 받고 쳐다보니 보암직도 하고 지혜롭게 할 만큼 탐스럽기도 한지
हामीले आदम र हव्वाको इतिहासमा देख्न सके जस्तै असल र खराबको ज्ञान दिने रूखको फलको नजिक जाने बित्तिकै हव्वा शैतानको प्रलोभनमा परिन्। तिनले त्यस रूखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रूखको चाह गर्नुपर्ने रहेछ भन्ने कुरा देखिन्। वास्तवमा भन्नुपर्दा सबै परीक्षाहरू हाम्रो नजिकको वातावरणबाट उत्पन्न हुन्छन्।
모든 유혹은 가까이 있는 곳에서 발생이 됩니다. 그러나 그러한 유혹으로 말미암아서 영원한 지옥을 선택할 것인지 천국을 선택할 건지는 그 한순간에 결정이 다 나버리게 되는 것이죠.
यद्यपि त्यस्ता परीक्षाहरू सामना गर्ने छोटो समयमा नै हामीले अनन्त नरक रोज्छौं कि स्वर्ग रोज्छौं भनेर निर्धारण गरिन्छ।
여러분, 일에는 원인 없는 결과는 없죠.
दाजुभाइ दिदीबहिनीहरू, कार्य बिना कुनै परिणाम प्राप्त हुँदैन नि, होइन र?
그러니 우리는 항상 하나님의 말씀과 또 율례와 법도 계명을 은혜롭게 잘 지키는 가운데 천국까지 이를 수 있는 우리 모두가 되어야 되겠습니다.
तसर्थ हामी सबैजना विश्वास साथ परमेश्वरको वचन, नियम, व्यवस्था र आज्ञाहरू मान्ने मानिस भई उहाँको अनुग्रहद्वारा स्वर्ग प्रवेश गरौं।
우리 요한복음 13장 21절 말씀 하나 보겠습니다.
यूहन्ना अध्याय 13 को पद 21 मा सँगै हेरौं। यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाही दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ।
예수께서 이 말씀을 하시고 심령에 민망하여 증거하여 가라사대 내가 진실로 진실로 너희에게 이르노니 너희 중에 하나가 나를 팔리라 하시니 제자들이 서로 보며 누구에 대하여 말씀하시는지 의심하더라.
उहाँले कसको विषयमा भन्नुभएको हो भनी अनिश्चित भएर चेलाहरूले एक अर्कालाई हेराहेर गरे। उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लागिरहेका थिए।
예수의 제자 중 하나 곧 그의 사랑하시는 자가 예수의 품에 의지하여 말하더라. 시몬 베드로가 머리짓을 하여 말하되 말씀하신 자가 누구인지 말하라.
तब सिमोन पत्रुसले तिनलाई इशारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको हो?
그가 예수의 가슴에 외로 의지하여 말하되 주여 누구오니이까?
येशूको छातीमा त्यसरी अरेस लागेर नै तिनले उहाँलाई सोधे, प्रभु, त्यो को हो? येशूले जवाफ दिनुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो।
예수께서 대답하시되 내가 조각을 찍어다가 주는 자가 그라 하시고 조각을 찍으셨다가 바로 시몬의 아들 유다를 주시니 조각을 받은 후 곧 사단이 그 속에 들어간 이에 예수께서 유다에게 이르시되 네 하는 일을 속히 하라 하시니 이 말씀을 뜻으로 하셨는지 그 앉은 자 중에 아는 이가 없더라 했습니다.
तब उहाँले रोटीको टुक्रा चोप्नुभयो र निकालेर त्यो सिमोनको छोरो यहूदा इस्करियोतलाई दिनुभयो। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। तर उहाँले किन त्यसलाई यसो भन्नुभयो भनी भोजन गर्न बसेकाहरू कसैले पनि बुझेनन्।
이와 같이 항상 하나님의 성물을 탐하고 그 악하게 손을 대는 이 같은 그 행위에 대해서 결국 사단이 이제 그 속에 들어가는 결과를 맞이하게 된 것입니다.
मानिसले परमेश्वरको पवित्र भेटीको लालच गर्दै लगातार आफ्नो दुष्ट हात लम्काउँदा उसको हृदयभित्र शैतान प्रवेश गर्छ।
우리는 의와 경건과 또 진리로서 더욱더 하나님 나라에 대한 그 소망을 은혜롭게 가지는 자가 되어야 된다라고 그도 이와 같이 강조하신 것을 가룟 유다의 교훈을 통해서 다시 한번 생각해야 되겠습니다.
यहूदा इस्करियोतको पाठ अध्ययन गर्दा हामी चाहिँ धार्मिकता, भक्ति र सत्यताद्वारा परमेश्वरको राज्यको आशालाई अनुग्रहमय स्वरूप लिएर दह्रो गरी पक्रने मानिस हुनुपर्छ भनेर हामीले निरन्तर याद गर्नुपर्छ।
오늘날 이 시대에도 많은 사람들이 물질에 대해서 욕심을 많이 갖고 있습니다.
वर्तमान युगमा पनि धेरै मानिसहरू भौतिक कुरा प्राप्त गर्ने लालचको भावनामा दबिएका छन्।
그만큼 이제 돈이라고 한다면 그 세상의 모든 것을 해결해주는 열쇠 정도로 이렇게 생각을 하고 있습니다.
धेरै मानिसहरूले पैसा नै संसारको सबै समस्याहरू समाधान गर्न सक्ने मुख्य चाबी हो भनेर सोच्ने गर्छन्।
어느 시대나 다 그러하겠습니다만 이 마지막 시대에는 더더군다나 더 그런 식성들이 강성할 것이다 라고 이렇게 성경은 우리에게 또 알려주고 있습니다.
सबै युगमा यो कुरा सत्य भए तापनि विशेष गरी अन्तिम दिनहरूमा यस्तो मनस्थिति अझ प्रबल हुनेछ भनेर बाइबलले जानकारी दिएको छ।
이러할 때 우리가 하나님께 대해서 더욱더 거룩된 경건하고 하나님 바라시는 뜻이 무엇인가를 날마다 또 생각하면서 이 땅의 작고 작은 어떤 것에 눈이 멀어서 영원한 천국 것을 잃어버리는 어리석은 해서는 안 되겠습니다.
यस्तो समयमा हामीले परमेश्वरको सामु अझ महान पवित्रता र भक्तिको कुराहरू पछ्याउनुपर्छ। हामीले परमेश्वरको इच्छा के हो भनेर सोध्दै पृथ्वीका सानातिना कुराहरूको लोभमा अन्धो भएर अनन्त स्वर्ग गुमाउने मूर्खता कदापि गर्नुहुँदैन।
예.
가룟 유다가 바로 예수님 곁에서 베드로처럼 요한처럼 야고보처럼 같이 믿음을 온전하게 성실하게 지켜갔더라면 지금 얼마나 천국에서 예수님과 더불어서 기쁨 가운데 이와 같이 생애하고 있겠습니까?
येशूज्यूको छेउमै बसेको यहूदा इस्करियोतले पनि पत्रुस, यूहन्ना र याकूबले जस्तै विश्वासलाई अन्त्यसम्म पवित्र र स्थिर राखेको भए ऊ आज स्वर्ग राज्यमा येशूज्यूसँगै आनन्दपूर्वक जिइरहेको हुने थियो होला।
그러나 그 성물에 손을 대어왔던 잘못된 어떤 습관과 속성, 결국 예수님을 얹은 30냥에 팔고 영원한 지옥을 선택하게 되고 이렇게 악한 길로 갈 수밖에 없었습니다.
तर पवित्र भेटी चोर्ने दुष्ट आदतको कारण उसले चाँदीका 30 सिक्कामा येशूज्यूलाई बेच्यो। अन्तत यही आदतले उसलाई अनन्त नरकको बाटो रोज्ने दुष्ट मार्गमा डोर्यायो।
여러분, 하나님께서는 모든 일은 심는 대로 거둘 것이라 했습니다.
दाजुभाइ दिदीबहिनीहरू, मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ भनेर परमेश्वरले भन्नुभएको छ।
결국 평시에 그의 모든 어떤 생각과 그의 믿음과 그의 정신, 하나님 나라에서 합당치 못한 이와 같은 믿음의 결과가 아니겠습니까?
अन्ततः उसको विचार, विश्वास र आत्मा परमेश्वरको राज्यको निम्ति अयोग्य हुनु भनेको उसको दैनिक जीवनको परिणाम हो नि, होइन र?
그래서 그 속에 어떤 영이 들어갔다고 했습니까?
बाइबलमा यहूदाभित्र कस्तो आत्मा पस्यो भनिएको छ?
요한복음 13장에 보니까 사단이 그 속에 들어갔더라고 했습니다.
यूहन्ना अध्याय 13मा शैतान त्यसभित्र पस्यो भनिएको छ।
자, 사단이 그 속에 들어가니까 예수님을 죽게 하려는 악한 자들과 이제 함께 손을 잡습니다.
यहूदाभित्र शैतान पस्ने बित्तिकै उसले येशूज्यूलाई मार्न चाहने दुष्ट मानिसहरूसँग मिलेर षड्यन्त्र रच्न थाल्यो।
우리 한번 마태복음 21장 12절의 말씀 함께 보시면요.
मत्ती अध्याय 26 को पद 12मा सँगै हेरौँ।
이 여자가 내 몸에 향유를 부은 것은 내 장사를 위하여 함이니라.
तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्।
내가 진실로 너희에게 이르노니 온 천하에 어디서든지 이 복음이 전파되는 곳에는 이 여자의 행한 일도 말하여 저를 기념하리라 하시니라.
साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजाहारीहरू कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईहरूका हातमा पक्राइदिए भने मलाई के दिनुहुन्छ?
그때에 12 중에 하나인 가룟 유다라 하는 자가 대제사장들에게 가서 말하되 내가 예수를 너희에게 넘겨주면 얼마나 주려느냐 하니 은 30을 팔아주거늘 저가 그때부터 예수를 넘겨줄 기회를 찾더라.
तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो।
자, 이렇게 해서 이제 결국 평시에 늘 예수님께서 전하시는 그 복음에 대해서 훼방하고 비방했던 이 하늘에서 더 악한 어떤 그 영들이 결국 이 지상에서도 똑같은 미혹의 역사를 그대로 그들과 이제 가룟 유다가 예수님을 결국 십자가에 못 박히도록 손을 잡습니다.
यसरी येशूज्यूले प्रचार गर्नुभएको सुसमाचारमा सधैँ बाधा पुर्याउने र निन्दा गर्नेहरूसँग मिलेर यहूदा इस्करियोतले येशूज्यूलाई क्रुसमा टाङ्न सहयोग गर्न थाल्यो। तिनीहरू चाहिँ स्वर्गबाट यस पृथ्वीमा आएर पनि निरन्तर छलपूर्ण कार्य मात्रै दोहोर्याउने दुष्ट आत्माहरू थिए।
마태복음 27장 1절의 말씀.
मत्ती अध्याय 27 को पद 1मा सँगै हेरौँ। बिहान सबेरै सबै मुख्य पूजाहारीहरू र जनताका धर्मगुरूहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे।
새벽에 모든 대제사장과 백성의 장로들이 예수를 죽이려고 함께 의논하고 결박하여 끌려가서 총독 빌라도에게 넘겨주니라.
अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र हाकिम पिलातस कहाँ सुम्पिदिए।
때에 예수를 가룟 그의 정죄됨을 보고 스스로 뉘우쳐 그 은 30을 대제사장들과 장로들에게 돌려갖다 주며 가로되 내가 무죄한 피를 걷고 죄를 범하였도다 하니 저희가 가로되 그것이 우리에게 무슨 상관이 있느냐, 너가 행하라 하거늘 유다가 은을 성소에 던져놓고 물러가서 스스로 목매어 어떻게 했다고 했습니까?
तब उहाँलाई पक्राउने यहूदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजाहारीहरू र धर्मगुरूहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका 30 सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले के गर्यो? झुन्डे र आत्महत्या गर्यो।
죽었더라 하고 했습니다.
तर मुख्य पूजाहारीहरूले चाँदीका 30 सिक्काहरू लिएर भने, ढुकुटीमा यो राख्न उचित छैन, किनकि यो रगतको मोल हो।
대제사장들이 그 은을 거두어 가로되 이것은 핏값이라 하고 성전고에 넣어둠이 옳지 않다고 의논하고 이것으로 토기장이의 밭을 사서 나그네 묘지로 삼아서 그러므로 오늘날까지 그 밭을 피밭이라 일컫느니라 하였습니다.
तिनीहरूले आपसमा सल्लाह गरेर त्यस पैसाले परदेशीहरू दफन गर्न कुमालेको जमिन किने। यसै कारण त्यो जमिन आजसम्म पनि रगतको जमिन कहलाइन्छ।
이 모든 내용도 기록되어 있는 그 예언을 이루고자 하신 하나님의 뜻이기
यी सबै घटनाहरूमा लेखिएको अगमबाणी पूरा गर्नको निम्ति परमेश्वरको इच्छाले कार्य गरिरहेको थियो। पद 8मा सँगै हेरौँ।
8절에 계속
यसै कारण त्यो जमिन आजसम्म पनि रगतको जमिन कहलाइन्छ।
그러므로 오늘날까지 그 밭을 피밭이라 일컫느니라. 이에 선지자 예레미야로 하신 말씀이 이루었나니 일러서되 저희가 그 정가된 자 곧 이스라엘 자손 중에 정가한 자의 가격 곧 은 30을 가지고 토기장이의 밭값으로 주었으니 이는 주께서 내게 명하신 바와 같으니라 하였더라 하고 했습니다.
तब यर्मिया अगमवक्ताले भनेको कुरा पूरा भयो। तिनीहरूले चाँदीका 30 सिक्का लिए, त्यस मूल्यको रूपमा जुन मूल्य इजरायलका छोराहरूले तिनीमाथि तोकेका थिए। र परमप्रभुले मलाई आदेश दिनुभए अनुसार कुमालेको जमिनको निम्ति तिनीहरूले दिए। यस पृथ्वीमा हामीले गर्ने प्रत्येक कार्यहरू स्वर्ग राज्यमा पनि जस्ताको तस्तै पूरा हुनेछन् भनिएको छ।
이 땅에서 행해지는 모든 행위는 하늘나라에서도 그대로 응답이 됩니다. 이 땅에서 마리아와 같이 요즘으로 한다고 한다면 몇 년치 월급을 한꺼번에 이제 구매하고 살 수 있는 너무나도 그 시대에 귀하디 귀한 향유였습니다.
मरियमले यस पृथ्वीमा गरेको कार्यलाई विचार गरौँ। आजको समयमा भन्नुपर्दा त्यो अत्तर यति मूल्यवान थियो कि त्यसको लागि मानिसहरूले एकैपल्टमा धेरै वर्षको ज्याला खर्चनुपर्ने हुन्थ्यो।
그걸 예수님을 위해서는 아끼지 않았습니다.
यद्यपि तिनले येशूज्यूको निम्ति कुनै कसर बाँकी राखिनन्। यो देखेको यहूदा इस्करियोतले एकदमै रिसाउँदै के को निम्ति यत्रो नोक्सानी भन्यो।
그것을 가룟 유다가 보고 굉장히 참 통분해했습니다. 어찌 이럴 수 있느냐 말이죠.
मरियमले अत्तरलाई मूल्यवान नसोचेकीले त्यसो गरेकी थिइन् कि येशूज्यूलाई अझ बढी मूल्यवान ठानेकी थिइन्।
모든 내용을 통해서 바라보게 될 때 마리아가 그 향유라는 것이 아깝지 않아서 그렇게 했던 것이 아니고 그것보다도 누가 더 귀하게 여겨졌기 때문입니까?
हामीले यो कुराबारे गहिरिएर विचार गर्नुपर्छ।
예수님께 있어서 더 귀한 분이셨기 때문에 그걸 이제 깨닫고 그렇게 했고, 가룟 유다는 예수님보다 그 향유에 더 많은 가치를 두었던 이런 어떤 어리석은 믿음을 가졌습니다.
तिनले येशूज्यू नै अझ मूल्यवान हुनुहुन्छ भनेर महसुस गरेकीले त्यसै अनुसार गरिन्। यद्यपि यहूदा इस्करियोतले येशूज्यूलाई भन्दा अत्तरलाई नै अझ बढी मूल्यवान ठान्ने मूर्खता गर्न पुग्यो।
그러다 보니 그 모든 그 악한 마음이 점점 발전되고 또 커져가서 사단이 또 그 속에 들어가게 되었고,
फलतः उसले आफ्नो हृदयमा यतिसम्म दुष्टता भर्यो कि ऊभित्र शैतान प्रवेश गर्यो।
यहूदाले येशूज्यूलाई क्रूसमा टाङ्न धोका दियो, यद्यपि उसको परिणाम के भयो?
십자가에 못 박았지만 오히려 자신은 동전 30냥 가지고 제대로 써보지도 못하고 결국 목매어서 죽게 되는 이런 이제 불행한 결과를 가지고 왔던 유다 아니겠습니까?
उसले चाँदीका 30 सिक्का पनि प्रयोग गर्न नपाई झुन्डिएर आत्महत्या गर्ने दुखद अन्त्य भोग्यो।
그래서 이런 경우가 예수님으로 표상된 다윗의 그 시대에도 똑같은 그런 예언이 있습니다.
येशूज्यूलाई संकेत गर्ने दाऊदको समयमा पनि उस्तै घटना घटेको थियो भनेर अगमबारीमा उल्लेख गरिएको छ।
우리 같은 장면을 사무엘하 17장을 통해서 함께 살펴보도록 하겠습니다.
यो दृश्यलाई दोस्रो शमूएल अध्याय 17द्वारा निश्चित गरौँ। पद 22 मा हेरौँ।
22절의 말씀 함께 보겠습니다. 다윗이 일어나 모든 백성과 함께 요단을 건너세 저녁에 미쳐서 한 사람도 요단을 건너지 못한 자가 없었더라.
यसैले दाऊद र तिनका सबै दल तुरुन्त यर्दन नदी पार गर्न लागे। मिरमिरे उज्यालोमा पारीपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहीतोपेलले बुझे।
아히도벨이 자기 모략이 시행되지 못함을 보고, 아히도벨은 이제 다윗 왕의 모사였습니다.
अहीतोपेल चाहिँ राजा दाऊदको सल्लाहकार थियो।
근데 다윗이 어떤 어려운 공격에 처했을 때 그 아히도벨이 이제 배반을 하고 또 대적들의 편에 서서 이제 그 모사를 이제 베풀었는데 아히도벨의 모사가 용납되지 않도록끔 하나님께서 조정을 해놓으셨습니다.
यद्यपि दाऊद ठूलो संकटमा परेको बेला अहीतोपेलले दाऊदलाई धोका दियो अनि शत्रुहरूसँग मिल्न गएर तिनीहरूलाई सल्लाह पनि दियो। तर परमेश्वरले अहीतोपेलको सल्लाह स्वीकार नहोस् भनेर अवरोध ल्याउनुभयो। तिनीहरू अहीतोपेलको कुराभन्दा हुसै नाउँ गरेका मानिसको कुरा सुन्नतिर लागे।
그 오히려 아히도벨의 어떤 말보다도 후새라는 사람의 그 말을 듣게 된 내용을 통해서 나귀 안장을 들고 떠나 고향으로 돌아가서 자기 집에 이르러 집을 정리하고 스스로 목매어 죽으며 그 아비 묘에 장사되었더라 했습니다.
तिनले आफ्नो गधामा जीन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठीकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे। तिनी यसरी मरे र आफ्नो बुवाको चिहानमा गाडिए।
예수님 가까이 가룟 유다가 있었던 것처럼 다윗의 가까이에 아히도벨이 있었습니다.
यहूदा इस्करियोत येशूज्यूको नजिक भए जस्तै अहीतोपेल पनि दाऊदको नजिक थियो।
그 아히도벨이 이제 다윗을 대적하는 대적자의 편에 서서 모략을 베풀었지만 결국 자기의 어떤 의견이 받아들여지지 않자 이제 자기 고향 집으로 돌아가서 이제 목매어 죽게 되는, 다윗은 예수님을 표상했고 또 이 아히도벨은 가룟 유다를 표상한 이와 같은 그 내용을 우리가 성경 예언 가운데서 살필 수 있는 이와 같은 부분이라고 볼 수 있겠습니다.
अहीतोपेलले दाऊदको शत्रुको पक्षमा उभिएर दाऊद विरुद्ध षड्यन्त्र रच्यो, तर उसको सल्लाह इन्कार गरिएपछि उसले गृहनगर फर्किएर आत्महत्या गर्यो। यसरी दाऊदले येशूज्यूलाई संकेत गर्दछन् र अहीतोपेलले यहूदा इस्करियोतलाई संकेत गर्दछ भन्ने कुरा बाइबलको अगमबाणीद्वारा हामीले बुझ्न सक्छौं।
다윗과 예수, 또 아히도벨과 가룟 유다, 구약에 있었던 어떤 그 모든 예언된 일들이 신약에 와서도 이렇게 다 실현되고 있구나 하는 사실을 우리가 다시 한번 확인할 수가 있겠는데요.
दाऊद र येशूज्यू, अहीतोपेल र यहूदा इस्करियोत। पुरानो करारका सबै अगमबानीहरू नयाँ करारमा आएर पूरा हुन्छन् भनेर हामीले पुनः एकपटक निश्चित गर्न सक्छौं।
이 땅에서 이루어지는 어떤 일들은 결국 하늘에서도 다 어떻게 됩니까?
त्यसो भए पृथ्वीमा घटेका सबै घटनाहरू के हुन्छन् होला? ती स्वर्गमा पनि पूरा हुन्छन्।
다 그대로 이루어지기 때문에 우리는 말 한마디나 행동 하나나 또 우리의 어떤 신앙생활에 있어서 하나님께 영광 돌리지 못한 그러한 그 일들을 빨리 회개하고 뉘우쳐서 하나님의 어떤 기뻐하시는 뜻 가운데 행할 수 있는 우리가 되어야 되겠습니다.
सबै कुराहरू सोही अनुसार पूरा हुने भएकोले हामीले आफ्नो विश्वासको जीवनमा परमेश्वरको महिमा नहुने बोली वा कार्यप्रति चाँडै पश्चाताप गर्दै फर्कनुपर्छ। हामीले उहाँको इच्छा अनुसार जिउन प्रयत्न गर्नुपर्छ। अहिले हामीलाई सबै कुरा राम्ररी बुझ्न कठिन हुन सक्छ।
지금은 우리가 잘 모릅니다. 그러나 하나님께서 최종 모든 일들을 행위대로 심판하시는 그날에는 하나님께서 모든 것을 이제 정리하시게 될 것입니다.
यद्यपि अन्तिम दिनमा परमेश्वरले सबै मानिसहरूलाई तिनीहरूको कार्यअनुसार इन्साफ गर्नुहुँदा उहाँले सबै कुरालाई उचित रूपमा क्रमबद्ध तरिकाले मिलाउनुहुनेछ। तसर्थ हामी सियोनका सन्तानहरूले धन्यवादी हृदय कहिल्यै गुमाउनु हुँदैन।
그래서 어디로 인도하든지 같이 감사하는 마음을 잃지 말고 따르면서 함께하는 시온의 자녀들이 되어야 되겠죠.
उहाँले जता जता डोर्याउनु भए पनि अन्तसम्म उहाँलाई विश्वास साथ पछ्याउने हामी हुनुपर्छ नि, होइन र?
그리고 육체를 입고 하나님께서 이 땅에 오셨을 때 과연 육체를 입고 오신 그 하나님에 대해서 백부장이 어떻게 대했습니까?
शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वरसँग कप्तानले कस्तो व्यवहार गरेका थिए, जखायसले उहाँलाई कसरी ग्रहण गरेका थिए र मरियमले कस्तो हृदय लिएर उहाँको सेवा गरेकी थिइन्, उनीहरूले कसरी परमेश्वरको सेवा गरेका थिए भन्ने कुरालाई एकपल्ट गहिरिएर विचार गरौं।
또 삭개오가 어떻게 대했습니까? 마리아가 이 땅에 오신 하나님을 어떤 마음으로 이렇게 대했는지를 잘 바라보시게 되면 결국 이 땅에서 그렇게 행했던 사람들이 천국 갈 수밖에 없었던 것은 이들은 하늘나라 가서도 그렇게 할 사람들이기 때문에, 가룟 유다 같은 이런 사람은 하늘나라 가서도 그렇게 할 사람들이기 때문에 하나님께서는 이미 이 땅에서 그 모든 행위들을 지켜보시는 것입니다.
पृथ्वीमा रहँदा त्यसरी कार्य गर्नेहरू स्वर्ग राज्यको निम्ति चुनिएका थिए भनेर हामीले थाहा पाउन सक्छौं। त्यो चाहिँ तिनीहरूले स्वर्गमा पनि त्यसरी नै कार्य गर्ने भएकाले हो। यसको ठिक विपरीत यहूदा इस्करियोत जस्ता मानिसहरूले स्वर्गमा पनि उस्तै कार्य गर्ने भएकोले परमेश्वरले पृथ्वीमा तिनीहरूको सबै कार्यहरू हेरिरहनु भएको छ। यो चाहिँ इजरायलीहरूले 40 वर्षसम्म उजाड स्थानको यात्रा गरेर कनानमा प्रवेश गरेपछि अनिवार्य गर्नुपर्ने कार्यहरूको निम्ति परमेश्वरले उनीहरूको जाँच गर्नुहुँदै पूर्व तयारी गराउनु भए जस्तै हो।
가나안 땅에 들어가서 행할 일들을 광야 40년 생활 속에서 미리 이렇게 점검하시고 바라보신 것과 같은 이치가 되겠습니다. 그래서 오늘부터라도 우리가 새로운 마음과 새로운 심령을 가지고 성령 안에 거행하고 성령의 뜻에 따라서 살아갈 줄 아는 모두가 되어야 되겠습니다.
तसर्थ आजको यो दिनदेखि हामी सबैजना नयाँ मन र नयाँ आत्मा धारण गरी पवित्र आत्मामा हिँड्ने र पवित्र आत्माको इच्छा अनुसार जिउने संकल्प लियौं।
자, 그렇다면 다윗이 예수님을 표상하는 것에 대해서 우리가 너무나도 잘 알고 있겠습니다.
दाऊदले येशूज्यूलाई संकेत गर्छन् भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। यर्मिया अध्याय 30 को पद 9 मा सँगै हेरौं।
예레미야서 30장 9절의 말씀 보겠습니다.
त्यसको सट्टामा तिनीहरूले परमप्रभु आफ्ना परमेश्वर र मैले तिनीहरूका निम्ति खडा गरेका तिनीहरूका राजा दाऊदकै सेवा गर्नेछन्।
너희는 너희 하나님 나 여호와를 섬기며 내가 너희를 위하여 일으킬 너희 왕 다윗을 섬기리라 하였습니다. 그럼 이 예언자 다윗은 결국 신약에 누구를 뜻한다고 했습니까?
त्यसो भए नयाँ करारमा अगमबाणीका दाऊदले कसलाई संकेत गर्नुहुन्छ होला? दाऊदले येशूज्यूलाई संकेत गर्छन् भन्ने कुरा हामी सबैले सिकिसकेका छौं।
예수님을 표상하는 인물이라는 것은 우리가 배웠습니다. 그럼 다윗 곁에는 아히도벨이 있었던 것처럼 예수님 곁에는 누가 있었습니까?
त्यसो भए दाऊदको छेउमा अहीतोपेल भए जस्तै येशूज्यूको छेउमा पनि को थियो?
가룟 유다가 있었습니다.
यहूदा इस्करियोत थियो।
요한복음 13장 7절의 말씀입니다.
यूहन्ना अध्याय 13 को पद 7 मा सँगै हेरौं। येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ।
예수께서 대답하여 가라사대 나의 하는 것을 너가 이제는 알지 못하고 지금은 내가 왜 이렇게 하는지 너가 모를 것이다.
उहाँले के भन्नुभयो? म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ।
그러나 이후에는 알리라. 베드로가 가로되 내 발을 절대로 씻기지 못하시리이다.
पत्रुसले उहाँलाई भने, तपाईले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन।
예수께서 대답하시되 내가 너를 씻기지 아니하면 너가 나와 상관이 없느니라. 시몬 베드로가 가로되 주여 내 발뿐 아니라 손과 발도 씻겨주옵소서.
सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्।
예수께서 가라사대 이미 목욕한 자는 발밖에 씻을 필요가 없나니 온몸이 깨끗하니 너희가 깨끗하나 다는 아니니라 하시니 이는 자기를 팔 자가 누구인지 어떻게 했다고요?
येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यहाँ उहाँले के भन्नुभयो?
여기 알고 계셨다 했습니다. 저는 도적이라 저는 마귀라 누가 예수님 자신을 팔 자인지 팔 자가 누구인지까지도 이미 다 아심이라.
कसले उहाँलाई धोका दिनेछ भन्ने कुरा उहाँले पहिल्यै जान्नुहुन्थ्यो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ।
그러므로 다는 깨끗이 아니하다 하시더라 했습니다. 요한복음 17장 12절의 말씀입니다.
यूहन्ना 17 को पद 12 मा सँगै हेरौं।
내가 저희와 함께 있을 때에 내게 주신 아버지의 이름으로 저희를 보존하고 지켰나이다.
जबसम्म म तिनीहरूसँग थिएँ, तपाईले मलाई दिनुभएको तपाईको नाउँमा तिनीहरूलाई सुरक्षित राखेँ, तिनीहरूको रक्षा गरे।
그 중에 하나도 멸망치 않고 오직 멸망의 자식이 되오니 이는 성경을 응하게 하려 함이니이다 하고 했습니다.
अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पूरा हुन आवश्यक थियो।
누구를 가리킨 말씀인가요?
यो चाहिँ कसको विषयमा भनिएको वचन हो?
결국 가룟유다에 대한
यहूदा इस्करियोतको विषयमा भनिएको वचन हो।
예수님께서 이러시면서도 가룟유다를 끝까지 이와 같이 데리고 다니시고 함께했습니다.
येशूज्यूले यो कुरा जानेर पनि यहूदा इस्करियोतलाई आफ्नो साथमा राख्नुभयो र अन्त्यसम्मै उसलाई सँगै हिँड्न दिनुभयो।
마가복음 14장 20절에
मर्कुस अध्याय 14 को पद 20 मा सँगै हेरौं। उहाँले तिनीहरूलाई भन्नुभयो, 12 मध्ये एकजना जसले मसँग थालमा रोटी चोपिरहेछ,
이르시되 열둘 중 하나 곧 나와 함께 그릇에 손을 넣는 자니라. 인자는 자기에게 대하여 기록된 대로 가거니와 인자를 파는 그 사람에게는 하가 있으리니 그 사람은 차라리 어떻게 하면 나았다고요?
किनकि मानिसको पुत्रलाई उसको विषयमा लेखिए बमोजिम हुन्छ। तर धिक्कार त्यस व्यक्तिलाई जसद्वारा मानिसको पुत्रलाई धोका हुन्छ।
나지 아니하였다면 제게 올 뻔하였느니라 하시니라 하였습니다.
त्यस मान्छेको त जन्मै नभएको भए असल हुने थियो।
가룟유다를 바라보시는 예수님의 견해는
येशूज्यूले यहूदा इस्करियोतलाई यस्तो दृष्टिकोणले हेर्नुभयो।
그가 다른 그 어떤 것보다도 물질에 약하고 하나님보다도 돈을 우선시하는 이런 정신이 결국은 예수님을 완전 30냥에 팔게 되는 주인공 역할을 하게 된 것이죠.
उसमा अरू कुराहरूभन्दा पनि भौतिक कुराहरूको कमजोरी थियो। परमेश्वरभन्दा पैसालाई बढी प्राथमिकता दिने उसको त्यस्तो मानसिकताले अन्ततः येशूज्यूलाई चाँदीका 30 सिक्कामा बेच्ने अवस्थासम्म पुर्यायो।
그 200년 전 선봉이 되었던 그런 어떤 기록을 우리가 2000년 전 예수님 시대 때 일어난 그 사건을 지금 보고 있는 가운데 있습니다.
अहिले हामीहरू 2000 वर्ष अघि येशूज्यूको समयमा भएका दुष्ट कार्यहरूको पनि सबैभन्दा पहिलो स्थानमा रहने व्यक्तिको अभिलेख अध्ययन गरिरहेका छौं।
과연 여러분들 같으면 하늘나라를 어떤 사람을 입성을 시키고 어떤 사람을 못 들어오게끔 했겠습니까?
यहाँहरूलाई कस्तो व्यक्तिलाई स्वर्ग राज्य प्रवेश गर्न दिने र कस्तो व्यक्तिलाई प्रवेश गर्न नदिने भन्ने कुराको जिम्मा दिइयो भने यहाँहरूले के गर्नुहुन्छ?
흉폭한 강도가 여러분 집 대문을 두드리면서 열어달라 들어가겠다 하면 어떻게 하겠습니까?
कुनै क्रूर चोरले ढोका खोल, म भित्र आउँछु भन्दै ढोका ढकढक्यायो भने यहाँहरूले के गर्नुहुन्छ? चोर अथवा व्यभिचारी व्यक्तिले त्यसो गर्यो भने यहाँहरूले के गर्नुहुन्छ?
도적이 그리 한다면 어떻게 하겠습니까? 음행자가 그렇게 한다면 어떻게 하겠습니까?
निश्चय नै ढोका खोल्नुहुन्न।
그건 당연히 안 열어줍니다.
स्वर्ग राज्यको ढोकाको सन्दर्भमा पनि उस्तै हो।
천국문도 마찬가지입니다. 이 땅에서 행한 것이 여기서도요, 하늘에서도 그대로 이루어진다고 했습니다.
यस पृथ्वीमा गरिएका सबै कार्यहरू स्वर्गमा जस्ताको तस्तै पूरा हुन्छन्।
그래서 천국에서 우리가 과연 어떤 위치에 어떤 입장이 되고 싶은가는 이 땅에서 거의 결정이 됩니다.
तसर्थ हामीले स्वर्ग राज्यमा पाउन चाहेको स्थान र ओहदा चाहिँ यस पृथ्वीको जीवनले निर्धारण गर्छ।
그래서 우리가 신앙생활을 제대로 살아야 됩니다.
हामीले आफ्नो विश्वासको जीवन इमान्दार भएर जिउनुपर्छ। कनानको भूमिमा जिउने जीवनबारे सोच्नु अघि उजाड स्थानमा कस्तो जीवन जिउनुपर्छ भनेर सोच्यौं भने जस्तो सुकै कठिनाई आए तापनि हामीले परमेश्वरलाई धन्यवाद चढाउन सक्नेछौं।
가나안 땅의 어떤 생활을 먼저 생각하기보다는 광야의 그 생활을 어떻게 살 것인가를 먼저 생각한다면 광야에서 어떤 어려움이 있어도 하나님께 감사하고 하나님의 존재를 인정하고 하나님께 영광을 돌리면서 광야 40년의 길을 걸었다면 그 사람은 틀림없이 가나안 땅 들어갈 수 있습니다.
यदि कुनै व्यक्तिले परमेश्वरलाई नबिर्सिकन 40 वर्षसम्म उजाड स्थानको बाटोमा हिँड्यो भने ऊ निश्चय नै कनानको भूमिमा प्रवेश गर्न सक्नेछ। यहोशू र कालेबको सन्दर्भमा पनि उस्तै थियो नि, होइन र?
여호수아와 갈렙이 그러하지 않았습니까?
त्यो चाहिँ त्यस्ता मानिसहरूले कनानको भूमिमा प्रवेश गरेपछि पनि परमेश्वरलाई महिमा चढाउँछन् भन्ने कुरा उहाँलाई थाहा भएकोले हो।
가나안 땅에 들어가서도 하나님께 영광을 돌리면서 하나님께서 아시기 때문에 모형과 그림자의 세계 속에서 이미 하나님을 대적하고 원망하고 불평하고 또 감사치도 아니하고 은혜를 헌신을 버리듯이 버려버리고
यो संसारमा परमेश्वरको विरोध गर्ने, गनगन र गुनासो गर्ने मानिसहरूको नकल र छायालाई एकपटक विचार गरौं। तिनीहरू धन्यवादी हुने मन देखाउँदैनन्, उहाँको अनुग्रहलाई थोत्रो जुत्ता जस्तै पन्छाउँछन् अनि सत्यतालाई पनि केही नभए झैं गरी सामान्य सोच्छन्।
진리를 천박한 쓰레기처럼 그렇게 생각해버리고 그런 사람들에게 천국에 입성을 시켜놓으면 천국을 소란시킬 이런 어떤 존재밖에 될 수가 없습니다.
त्यस्ता मानिसहरूलाई स्वर्ग प्रवेश गर्न दिइयो भने तिनीहरूले त्यहाँ अशान्ति ल्याउँछन्। तसर्थ परमेश्वरले के भन्नुभयो?
그러니 어떻게 한다고 했습니까? 요한계시록 21장 23절의 말씀 보겠습니다.
प्रकाश अध्याय 21 को पद 23 मा हेरौं।
그 성은 해나 달의 비침이 쓸데없으니 이는 하나님의 영광의 빛이고 어린 양이 그 등이 되시니라.
त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ।
만국이 그 빛 가운데로 다니고 땅의 왕들이 자기 영광을 가지고 그리로 들어오리라.
त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडडुल गर्नेछन्। पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्।
문들을 낮에 도무지 닫지 아니하되 거기는 밤이 없으리라.
दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन।
사람들이 만국의 영광과 존귀를 가지고 그리로 들어오리라.
तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्।
무엇이든지 속된 것이나 가증한 또는 거짓말하는 자는 결코 그리로 들어오지 못하되 오직 어린 양의 생명책에 기록된 자들뿐이라 되었습니다.
तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन।
자, 이런 사람들이 오는 어떤 천국이지, 하나님의 말씀에도 또 악한 자들아 다 내게서 물러가라고 물리치신 그 이유들도 그런 사람들이 천국에 오면 결국 또 하나님의 명령을 어기고 불법을 저지르게 될 것이고 율례와 규례와 법들을 파괴시킬 것이고
स्वर्गको राज्य चाहिँ यस्ता मानिसहरूको निम्ति हो। परमेश्वरले अरू मानिसहरूलाई ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्नुहुँदै आफ्नो राज्यमा प्रवेश गर्न नदिनुहुने कारण नै तिनीहरूले स्वर्गमा प्रवेश गरेर पनि परमेश्वरका आज्ञाहरूको अवहेलना गर्ने, अधर्म काम गर्ने, उहाँका नियम, व्यवस्था र विधानहरूलाई तुच्छ ठान्ने भएकाले हो। स्वर्ग राज्य फेरि कदापि त्यस्तो ठाउँ बन्नु हुँदैन।
천국은 이제 두 번 다시는 그런 곳이 되어서는 안 됩니다. 그래서 결국 그런 사람들은 아무도 들어올 수 없는 이와 같은 천국이 될 것이고, 어린 양의 오직 그 이름이 어린 양이 어디로 인도하든지 늘 감사하는 마음으로 그에 이렇게 나중에 도래를 할 줄 아는 하나님의 명령과 또 하나님에 대한 그 믿음을 은혜롭게 또 간직하고 끝까지 함께 할 수 있는 사람들, 그렇게 했던 사람들이 하늘에서 그대로 또 연속이 될 것입니다.
तसर्थ स्वर्गको राज्य चाहिँ त्यस्ता मानिसहरू प्रवेश गर्ने ठाउँ हुने छैन। त्यो चाहिँ थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएका मानिसहरूको निम्ति हो। थुमाले जता डोर्याउनु भए पनि खुसी र धन्यवादी मनद्वारा उहाँलाई पछ्याउन जान्नेहरू, परमेश्वरको आज्ञालाई अनुग्रहमय रूपले मान्ने र अन्त्यसम्म परमेश्वरप्रति विश्वास लिने मानिसहरूका निम्ति हो। मानिसहरूले यस पृथ्वीमा बसालेका सबै आदतहरू स्वर्गमा पनि जारी रहनेछन्।
그래서 우리가 신앙 생활을 바르게 합시다.
त्यसैले बाइबलमा हामी उचित तरिकाले विश्वासको जीवन जिउँ।
천국을 생각하면서 이 땅의 모든 일에 근신하고 절제하고 또 인내하고 참고 또 서로 우애하고 사랑으로 화합하고 연합하고 이렇게 하면서 천국으로 가자는 이와 같은 그 가르침이 성경에 그래서 기록되어 있는 겁니다.
स्वर्ग राज्यको यात्रामा हामी संयमी हौं र धैर्य गर्दै स्थिर रहौं। एकले अर्कालाई प्रेम गरौं। भातृप्रेम र मेलमिलापमा एक हौं भनेर अभिलेख गरिएको छ।
그래서 성경에는 하나님 나라에 들어갈 수 있는 사람들은 트러블 메이커가 아니라 피스메이커라고 이렇게 표현하고 있죠.
बाइबलमा दुष्ट मानिसहरू स्वर्ग राज्य प्रवेश गर्दैनन्, तर मेलमिलाप गर्नेहरू प्रवेश गर्छन् भनिएको छ।
평화를 만드는 맺으라.
हामी सबैले मेलमिलापमा रहने मानिस बन्न सिक्नुपर्छ।
이런 그 위치에 우리 모두가 또 놓여야 되겠습니다. 가룟 유다와 같이 트러블 메이커가 되어서 예수님의 마음을 괴로움을 드리고 고통을 드리고 결국은 예수님을 십자가에 못 박게 하는 이런 어떤 위치까지는 가지 말아야 되겠습니다.
हामीहरू यहूदा इस्करियोत जस्तै दुष्ट भएर येशूज्यूको हृदयलाई चोट र कष्ट दिने, उहाँलाई क्रुसमा टाङ्ने अवस्थासम्म पुर्याउने मानिस कदापि बन्नु हुँदैन।
그런 어떤 내용의 역사가 구약 아간의 역사 가운데도 있지 않습니까?
पुरानो करारमा आकानको इतिहासमा पनि उस्तै विषय लेखिएको छ नि, होइन र?
가나안 땅 들어가기 바로 첫 성인 여리고를 정복하고 난 이후에 이런 사건이 벌어졌습니다.
कनानको भूमिमा प्रवेश गर्नको निम्ति पहिलो सहर यरीहोलाई जितेपछि तुरुन्तै यस्तो घटना घटेको थियो।
물질에 대한 그 욕심.
मनमा भौतिक कुरा र धन सम्पत्तिको लालच नभएको मानिस सायद कोही पनि छैन होला।
사람 마음 가운데 재물에 대한 욕심이 없는 사람은 없을 겁니다만, 그러나 비중이 하늘나라와 비교해 봤을 때 더 가버리면 가룟 유다와 같은 이런 문제가 생긴다는 것입니다.
तर स्वर्गसँग तुलना गरी हेर्दा धनलाई नै अझ मूल्यवान ठान्दा यहूदा इस्करियोतको जस्तै समस्या उत्पन्न हुन्छ। यहूदा इस्करियोतले परमेश्वरलाई भन्दा सांसारिक थोकलाई अझ मूल्यवान सोच्दा ऊ परमेश्वरलाई क्रुसमा टाङ्न समेत हिचकिचाएन नि, होइन र?
가룟 유다가 하나님보다 더 그걸 생각하니까 하나님도 십자가에 못 박는 일도 서슴지 않았지 않습니까?
यो कुरालाई सधैँ हृदयमा खोपेर स्वर्गमा मात्र केन्द्रित हुँदै अघि बढ्ने सन्तान हामी सबैजना हुन सकौं भनी अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु।
이런 점을 생각하시면서 우리는 천국만을 바라보고 달려가는 자녀들이 다 되시기를 부탁드리면서 말씀하십니다. 감사합니다.
धन्यवाद।